गाउँपालिका धिताल साना विकास। नमस्ते तम दाई।
नमस्कार भाइ प्रेम, हामी अहिले ह्याङ्जाकोटमा।
हजुर, हामी कहाँ छौँ दाई? हजुर, अनि यो ह्यांजाकोट कसरी रह्यो यो नाम?
यो भाइ यसको धेरै लामो इतिहास छ है, मलाई पनि त्यति थाहा छैन अनेस्टली भन्दा, तर यो चाहिँ उहिलेदेखि हाम्रो पुर्खाहरूले वर्षको दुईचोटि बडा दसैँ, ठुलो दसैँ र सानो दसैँमा यहाँ चाहिँ राँगो अनि त्यहाँनिर चाहिँ बोका, यो एकदम कम्पलसरी 500-700 वर्ष कहिलेदेखि चाहिँ चलिआएको परम्परा हो है।
हजुर हजुर हजुर
अनि अहिले पनि यो निरन्तर चलिरहन्छ।
हजुर
अब चैते दसैँ पनि नजिक आएको छ होइन, अब यहाँ पूजा हुन्छ, त्यो भएर मैले सफा गरिदिएको छु, घाँस काटिदिएको छु क्या।
हजुर। ए हजुर, कति दिन लाएर काट्नुभयो घाँस यहाँ?
एकैछिन नि भाइ, आधा घन्टामा, तर अँधेरो भएर चाहिँ त्यति गर्न सकेन, 7 बजे गरेको है, त्यो भएर त्यति क्लिन चाहिँ देखिएको छैन।
यहाँ गाउँलेहरूले त के भनिरहेको थियो अनि दाइलाई के चिज लिएर आएर त्यो वनै सखा पार्न लाग्यो भन्ने कुरा भएको थियो त।
होइन, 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 हाम्रो अब किनभने मान्छेले आँसीले काट्दा उस गर्दा धेरै टाइम लाग्छ, तर मेसिनले त 10-15 मिनटमै काटिन्छ होइन भाइ।
ए हजुर
अब मेसिनको पनि सदुपयोग गर्नु पर्यो।
हजुर
अनि चाहिँ हाम्रो यो कोट चाहिँ एकदम शक्तिशाली भाइ।
हजुर
यहाँ चाहिँ इभन मेरो मेजर याम दाई छ नि, आफूले चिन्यो होला, उहाँ सङ्ग्रहालयको अध्यक्ष, गोर्खा म्युजियमको अध्यक्ष।
हजुर हजुर हजुर।
दाई आफै चाहिँ विदेशमा जन्मिनु भएको, विदेशमै चाहिँ अफिसर ऱ्याङ्क ल्याउनु भएको। दाईको छोरा अहिले चाहिँ सामसुङको युकेको डाइरेक्टर छ होइन।
ए हजुर
त्यत्रो मान्छेले पनि इभन यो अन्धविश्वास जस्तो देखिन्छ, उसको नानीहरू 10-12 वर्षसम्म नभएपछि यहाँ आएर पञ्चौली गरेपछि उसको चाहिँ छोराछोरी भयो है।
हजुर
त्यो भएर हामीले चाहिँ यो सुपरस्टिसन पनि कहिले कहिले बिलिभ गर्नुपर्ने अवस्था हुँदो रहेछ होइन।
हजुर
अनि हाम्रो धेरै चाहिँ अर्को भाइको पनि त्यस्तै भएको थियो केस है।
हजुर हजुर।
त्यो भाइको चाहिँ मिसेसले यहाँ आएर बोकाको रगत खाँदाखेरि म आफैले चाहिँ अचम्मै लागिरहेको थियो, तर उसको पनि एउटा छोरा एउटा छोरी भयो। छोरी युके चाहिँ लाउरिनी भइन्, छोरा चाहिँ यहाँ नेपाल आर्मीको चाहिँ अफिसरमा लड्दैछ है।
ए हजुर,
त्यो भएर हामीले कतिपय कुराहरू चाहिँ विश्वास नगरौँ भन्दा भन्दा पनि गर्नुपर्ने एउटा हाम्रो यो रूढिवादी त भयो अब भनौँ, तर चाहिँ यसले पनि काम गर्दो रहेछ भनौँ न, विश्वास गर्नुपर्ने रहेछ।
विश्वास गर्नुपर्दो रहेछ भन्ने कुरा। हजुर निस
अनि म चाहिँ क्यानाडामा चाहिँ जहाजबाट स्काई डाइभ गरेको, मेरो सुट नखुलेको, तर मैले यो चाहिँ कोट अनि मेरो भूमिलाई याद गर्दाखेरि चाहिँ म बाँचेर आएँ है।
हजुर हजुर
त्यो भएर चाहिँ यो चाहिँ कोट अनि यो चाहिँ भूमि हाम्रो चाहिँ यो त्यहाँ देवीको मन्दिर छ, त्यो रुख भएको एउटा सिङ्गल रुख भएको ठाउँमा है।
हजुर
हामीले उनीहरूलाई चाहिँ एकदम मान्यो भनेदेखि चाहिँ हामीलाई पनि उहाँहरूले चाहिँ रक्षा गर्नुहुन्छ भन्ने मलाई चाहिँ एकदम अगाध विश्वास छ क्या है।
हजुर
अनि त्यो भएर चाहिँ हामीले उहाँहरूलाई सधैँ पूजा गर्ने गर्छौँ। अब हामीबाट निरन्तर सधैँ आउन नसके पनि अब सालमा चाहिँ दुईचोटि पक्कै पनि हुन्छ होइन।
हजुर
अरू बेलामा पनि हामी आउन नसक्यो भने मैले चाहिँ भर्खरै माफी मागेँ।
हजुर।
त्यस्तै छ भाइ। अब
अब हजुर त अब फर्किँदै हुनुहुन्छ, यहाँ चैत दसैँ त सुरु हुँदैछ, बस्नुहुन्न त नि?
होइन, मेरो चैते दसैँ कहिले पर्छ बरु?
22 गते सुरु, कति चैत दसैँ खास एक्ज्याक्ट थाहा भएन।
अब चैतमै, अहिले चैत होइन,
हजुर, आज चैतको 10 गते हो।
ओहो चैतको 10 भने अझै म भ्याउन्न होला, किनभने म चाहिँ 30 मार्चमा चाहिँ उठ्ने प्लान छ।
हजुर
भिनाजुरो म दिदीसँगै जान्छौँ हङकङ, त्यो भएर चाहिँ त्यो भेटाउँदैन होला।
हजुर
अनि त्यहाँनिर कास्की कोट छ भाइ, अब नेपालको इतिहास बोकेको, किनभने कास्कीबाटै चाहिँ लमजुङमा राजाको छोरा लगेको, पहिलोले चाहिँ मारिदियो, अनि फेरि दोस्रो, किनभने उनीहरूको 7वटा छोराहरू थिए, दोस्रो लगेर लमजुङकोले चाहिँ राजा स्थापना गर्यो।
हजुर हजुर हजुर।
लमजुङको फेरि गुरुङहरूले चाहिँ गोर्खामा लगेर चाहिँ नेपालको राज संस्थाको स्थापना भएको।
ए
अनि त्यो पछि अब हामीलाई चाहिँ अगाध माया छ हाम्रो कास्की कोटको, किनभने एउटा कास्की कोट भनेको चाहिँ अब उहिले चाहिँ मिचा खानको दाजुभाइ चाहिँ आएर चाहिँ निचा खान र मिचा खान आएर चाहिँ बसेको, अनि त्यहाँ अस्ताममा चाहिँ उनीहरूको उहाँ स्थापना गरेको छ।
हजुर
अनि हामी यहाँ चाहिँ गुरुङहरूले चाहिँ कोटमा चाहिँ बसेर अब हामीले राजै नभए पनि जे होस् हामीले चाहिँ आफ्नो भूमिका चाहिँ निभाएको हो होइन।
हजुर
अनि गुरुङहरू भनेपछि जहिले पनि एकदम टुप्पा टाकुरामा बस्ने, लेकतिर बस्ने।
लेखतिर बस्ने होइन,
अनि
गाई भैँसीलाई घाँस पुग्ने ठाउँमा अनि दाउरा घाँस हुने ठाउँमा बस्ने होइन?
ओहो हाम्रो प्रशस्त जङ्गल पनि छ है।
हजुर।
ह्याङ्जोकोटेको चाहिँ धेरै जङ्गल छ, उहाँ धम्पुसम्मै छ। अब त्यसकारण चाहिँ यो इतिहासले के भन्छ भने देखौँ न, हामी चाहिँ यहाँको धेरै पहिला आएर बसेको अनि आफूलाई चाहिने स्रोत साधनको चाहिँ
हजुर। भण्डार भएको ठाउँमा।
भएको है। यहीँ तल चाहिँ पानीको कुवाहरू छ।
हजुर।
अनि हामी चाहिँ गुरुङहरू चाहिँ यहाँको चाहिँ मुखियाहरू पनि हो, हाम्रो बाबुबाजेहरू है, उहाँहरूले बनाएको।
हजुर।
त्यो भएर चाहिँ अहिलेको जमानामा अब सबै मान्छे बजार तराईतिर चाहिँ झर्छ, विदेश जान्छ होइन। हामी पनि त्यही चाहिँ फलो गऱ्यौँ, तर स्टिल आफ्नो गाउँठाउँको चाहिँ अगाध माया हुन्छ है।
हजुर।
किनभने यहाँ आएपछि एकदम आनन्द महसुस पनि हुन्छ, किनभने यही ढुङ्गा माटो खेल्ने होइन, यहाँ कस्तो ढुङ्गा थियो, कति ठुलो थियो भन्ने पुरै याद छ।
हजुर।
सो अब चाहिँ this is the place where I belong to.
अनि दाइ कति वर्षमा तपाईँहरू पनि बसेसराई गर्नुभयो यहाँबाट?
भन्नुपर्दा 45 वर्ष अगाडि चाहिँ गएको हो है।
पोखरा बसेसराई गर्नुभयो होइन?
तर आमा चाहिँ मान्नु भएन।
हजुर।
आमा नमानेपछि त्यो घर पुरानो भएर चाहिँ ढुङ्गा माटो पनि बेचियो, अझै पनि जानु भएन।
हजुर।
अनि धनसारामा सर्नुभयो, धनसारा चारैतिर भङ्गै थियो।
ए
मैले आएर बाँसको कपेटो सपेटो हालेर चाहिँ फेरि यसो ढोका सोका हालेर बस्ने लायक बनाएँ, अझै पनि जान मान्नु भएन।
हजुर।
किनभने आमालाई चाहिँ आफ्नो रुख घाँस यताउता खेत जमिनको चाहिँ एकदम माया।
हजुर।
अनि त्यो पछि चाहिँ अलिकति उमेर अब आमाको 65 पुगेपछि आमा पनि चाहिँ हामीले फकाएर लयौँ, लएर पनि फेरि बेला बेला फर्केर आउने है, अनि फेरि लैजानु पर्ने गर्दा गर्दा आखिरीमा आमालाई फेरि पोखरातिर अब आफ्नो हेल्थले नसकेपछि, आफ्नो ज्यान चाहिँ कमजोर भएपछि आमा चाहिँ 81 वर्षको उमेरमा उहीँ घर बित्नुभयो।
हजुर। हजुर।
So I am very sad, I miss my mom a lot. अरू चाहिँ अब आफ्नो बाबुबाजेको चाहिँ माटो भनेपछि एकदम माया लाग्ने। र मेरो दाइले पनि अस्ति रोदी कार्यक्रम त्यहीँ घरमा गर्नुभयो, बाजेले बनाएको घरमा।
हजुर।
हाम्रो चाहिँ इभन मेरो दाइ चाहिँ अरू यामबहादुर दाई, गिरमन दाई, उहाँहरू रिठेपानी बसाइ सर्नुभएको, आधा गाउँ नै उहाँहरूको हो क्या।
हजुर।
तर उहाँहरू पनि अहिले चाहिँ गाउँमा चाहिँ ओहो मेरो बाले चाहिँ एक टुक्रो जग्गा राखिदिएको भने म चाहिँ कति उस हुन्थ्यो भनेर चाहिँ दाई पनि आइराख्नुहुन्छ।
हजुर।
अनि दाइले अस्ति चाहिँ तर फल्लेको मन्दिरलाई चाहिँ 1 लाख डोनेसन दिनुभयो।
हजुर।
किनभने दाइलाई चाहिँ नयाँ ठाउँमा त मान्छे गइन्छ, तर त्यहाँ चाहिँ मान्छेहरूसँग एकदम राम्रो चाहिँ आफ्नो गाउँको जस्तो चाहिँ माया हुँदैन क्या भाइ।
हजुर।
किनभने उनीहरू भनेको चाहिँ आफूलाई पाएक पर्दासम्म चाहिँ साथीभाइ इष्टमित्र हुन्छ होइन, तर एक्चुअलमा आफ्नो माया त आफ्नै चाहिँ पक्का आफ्नै कुल आफ्नै दाजुभाइसँग हुन्छ। अनि आफू जन्मेको ठाउँ यो चाहिँ मान्छेको लाइफमा एकदम इम्पोर्टेन्ट रहेछ क्या।
हजुर। हजुर।
अनि अब यस्तो रमणीय ठाउँमा गएर अब हामी विदेशमै चाहिँ हराउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है। र मेरो रिटायरमेन्ट
अब विकास प्रायः युवा पुस्ताहरू प्रायः विदेशै ताक्छन्, विदेशै जान्छन्। हजुर पनि पोखरा गाउँबाट पोखरा झर्नुभयो, पोखराबाट हङकङ, हङकङबाट युकेसम्म पुगेर आइसक्नुभयो होइन? अनि विभिन्न देशतिर घुमिसक्नुभयो, तैपनि तपाईँलाई चाहिँ आफ्नो गाउँ ठाउँ भनेपछि साह्रै माया लाग्छ होइन दाइ?
एकदम मोह भाइ, एकदम माया। मलाई उ त्यो च्यानघारीको समेत माया लाग्छ। अनि मलाई चाहिँ यहाँको हर जङ्गल, बिरुवा, रुख, ढुङ्गा, माटो, अब यो पानीको मुहान, यो चाहिँ सानो सानो चाहिँ खोला भनौँ अथवा यो खोला भन्दा नि यसलाई चाहिँ सानो सानो पानीहरू आउने हुन्छ नि खहरे, उनीहरूको अति माया छ।
हजुर।
अनि हाम्रो चाहिँ यो गाउँमा आएपछि चाहिँ के हो के हो मलाई चाहिँ साह्रै रमाइलो लाग्छ क्या।
हजुर। अब निकट भविष्यमा चाहिँ अब जग्गा पनि टन्नै रहेछ, कति रोपनी छ जग्गा दाइको यहाँ? यो कोट्नेरै जग्गा रहेछ टन्नै।
होइन होइन, मेरो चाहिँ लगभग 30 रोपनी छ भाइ।
ए
हाम्रो दाइको चाहिँ छुट्टै छ। अब दाइ त चाहिँ विदेशको टाइकुनै हो।
हजुर।
दाइको चाहिँ 25वटा घर छ युकेमा, मेरो चाहिँ एउटा पनि छैन।
ए
अब चाहिँ दाइले म चाहिँ युकेको टाइकुन त चाहिँ गाउँतिर लि भनेर चाहिँ मलाई चाहिँ छोडिदिएको क्या उहिले।
ए ए हजुर हजुर।
अनि त्यो भएर तर दाइले चाहिँ पनि किन्नुभएछ यहाँ, त्यो लाली गुराँस भएको चाहिँ ठाउँ छ नि यतातिर, त्यता दाइको 4 रोपनी छ, यता 4 रोपनी जस्तो छ।
ए हजुर हजुर। ए
दाइले चाहिँ प्राइमरीली यो चाहिँ टपमा चाहिँ फोकस गर्नुभएको।
दाइ चाहिँ अब रिटायर हुने चाहिँ कति वर्ष छ त नि?
अब चाहिँ 7 वर्षपछि चाहिँ म रिटायर भएँ। अनि आएर चाहिँ अघि त्यहाँ बाटोमा टुरिस्ट देखेँ नि आफूले दुईजना हिँडेको, यहाँ चाहिँ आइरहेको छ क्या गोराहरू चाहिँ, स्पेसली उनीहरूले चाहिँ एकदम राम्रो मान्छ।
हजुर। ए
अब लोकल होमस्टेमा बस्ने पनि आउँछ है, तर यहाँ चाहिँ कुनै दिन पनि टुटेको हुन्न, कहिले 35-40 जनाको टुरिस्ट आउँछ, कहिले 1-2 जना त डेली आइरहेको छ।
हजुर। ए
अब मेरो चाहिँ विदेश घुमेको युरोप, अमेरिका, अब इस्ट एसिया घुमेको एक्सपिरियन्सले म चाहिँ यसो पछि आएर यसो रिटायरमेन्ट होम बनाउने, अनि एउटा दुईवटा टुरिस्ट आयो भने गफसफ गर्ने भाइ, पैसा कमाउने उद्देश्य होइन, उनीहरूलाई चाहिँ जे होस् हाम्रो कल्चर, हाम्रो जोग्राफिकल डाइभर्सिटी त्योहरू चाहिँ देखाउने चाहिँ अब टाइम पास के भाइ है।
हजुर हजुर हजुर। ल हामी चाहिँ अहिले कास्की जिल्लाको ह्यांजाकोट धिताल वडा नम्बर धिताल वार्ड नम्बर 6 माछापुुच्र्छे गाउँपालिकामा छौँ र आज टोम दाई यहाँबाट बसाइसराई गरेर पोखरा, पोखराबाट हङकङ, हङकङ हुँदै युकेमा को पनि गोरापल्टनमा भर्ती भएर अब उहाँ रिटायर हुनु 5-6 वर्ष बाँकी छ र उहाँ चाहिँ फर्केर पुनः आफ्नै गाउँठाउँमा आएर होमस्टे अथवा होटेल बनाउने उहाँको लक्ष्य रहेछ।
हजुर,
उहाँको त्यो लक्ष्य चाहिँ पक्कै।
कुइलीकोटको नामबाटै ह्यांजाकोट नामकरण भएको भाइ।
हजुर
अनि हाम्रो उहाँ चाहिँ भूमे मन्दिर छ, ऊ त्यहाँ चाहिँ यो दाइले चाहिँ जाने गेट बनाइदिएको छ।
हजुर हजुर।
अनि उतातिर चाहिँ जग्गाहरू पालिखेहरूले पुरै किनेको छ भाइ त्यो, किनभने उनीहरूले रिजोर्ट बनाउने उस छ।
ए
अनि यता मगरहरूले पनि किनेको छ है, अनि उता अरूले किनेको छ, यहाँ चाहिँ बिलेन भाइको साथीले पनि किनेको छ।
ए ए
भन्नाले यहाँ चाहिँ जग्गा किन्ने मान्छेहरू एकदम धेरै आउँछ, तर हामीले चाहिँ बेच्दैनौँ क्या।
दाइले बेचेर पोखरातिर जानुभयो?
न न न न भाइ, this is the place where I like to live. म त बरु पोखराको घरको माया लाग्दैन, यहाँको माया लाग्छ क्या।
हजुर। ए ल धेरै धेरै धन्यवाद।
ल thank you पुन भाइ है, आज भाइको क्रिस्टीमा जाने प्रोग्राम हुँदा हुँदै पनि दाइको यहाँ आइदिएकोमा एकदम धन्यवाद भाइ, thank you.
हाम्रो अब निकट। हजुर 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 हुन्छ। ल अब दाइ रिटायर भएपछि यहाँ आउँदाखेरि चाहिँ पक्कै पनि 5-6 वर्षपछि।
ल हस्, thank you भाइ। हो नि, म प्रेम भाइलाई बोलाएर दाइ भाइ चाहिँ यहाँ बसेर म त्यहाँ भ्यू पोइन्ट बनाइदिन्छु एउटा, त्यहाँ बसेर गफसफ गर्ने, किताब पढ्ने है भाइ।
ए ल अत्यन्तै सुन्दर ठाउँ रहेछ र पक्कै पनि यहाँ 5-6 वर्षपछि दाइ रिटायर भएपछि यहाँ होटेल अथवा रिसोर्ट अथवा होमस्टे बनाउने दाइको लक्ष्य पक्कै पनि हाम्रो ह्याम्जाकोटको देवी देवताले चाहिँ पुऱ्याइदिउन्। यही भन्दै हाम्रो आजको यो पुन अनलाइन टिभीबाट चाहिँ हाम्रो टोम दाईको सानो उहाँको अनुभव र उहाँको आफ्नो गाउँको बारेमा र हेम्जाकोटको बारेमा विस्तृत रूपमा जानकारी दिनुभयो।
भाइ
उहाँलाई धेरै धेरै धन्यवाद।
ल thank you सबै साथीहरूलाई, अनि स्पेसल्ली मेरो प्रेम पुन भाइलाई।
ल बाई बाई। ल ल।